हामी अहिले चाहिँ घर आइपुग्न लाग्यौँ अब काम सकेर। अब घर गएर खाना पकाएर आएछ, अब गएर भोक लागिरहेछ, गएर झ्याम झ्याम भात खानुपर्छ। अब आजको भ्लग चाहिँ म यति नै गर्छु। अब अरू भ्लगहरू बेला बेलामा मेरो आइहाल्छ, युट्युब च्यानलमा गएर हेर्नु होला। मेरो युट्युब च्यानल चाहिँ प्रभु बुद्ध भनेर सर्च गर्नु होला, युट्युबमा छ। टिकटकमा त प्रवीण खोटाङे अधिकारी भन्ने छ मेरो टिकटकमा। फेसबुकमा मेरो नवराज अधिकारी छ। सबैले भिडियो मन पऱ्यो भने, गाउँलाई हाम्रो गाउँमा मन पऱ्यो भने, गाउँको हावापानी बसोबास मनपर्छ भने लाइक कमेन्ट गर्नु होला। अब आफ्नो गाउँ फर्किनु होला भन्न चाहन्छु। हाम्रो गाउँमा अहिले पहिला हामी सानो सानो हुँदाखेरि लगभग 25-30 घर थियौँ, अहिले जम्मा 12-13 घर मात्रै छौँ। आफ्नो गाउँलाई माया मारेको हामीलाई पाप लागिरहेछ। विदेशमा गएर बाक्सामा आउनु परेको छ, विदेशमा गएर अर्काको खुट्टामा तेल लाउनु परेको छ, अर्कालाई हजुर तपाईँ गरेर नमस्ते गर्दाखेरि पनि बेलामा तलब दिएन भनेर रुनु परेको छ, कति दुःख भोग्नु परेको छ। त्यो त विदेश जानेलाई भन्नै पर्दैन, सबैलाई थाहै छ। म पनि 6 वर्ष विदेश बाहिर आएको, म त्यो मैले बुझिसकेको छु। हजुरहरूले पनि बुझ्नु होला, आफ्नो गाउँ फर्किनु होला। आफ्नो गाउँ पनि मिलेर बस्यो भने, मिलेर गऱ्यो भने विकास गर्न हामीले सक्छौँ भन्ने कुरा चाहिँ हामीले गरेर देखाउनुपर्छ भोलिको दिनमा। सबैलाई आफ्नो गाउँ फर्किनु होला भन्न चाहन्छु। अनि आज माता तीर्थ औँसी पनि हो, आमाको मुख हेर्ने दिन। हाम्रो गाउँ भनेको जन्मथलो भनेको आफ्नो आमा सरह हो। हामीलाई यही गाउँको माटोमा खेलेर हामी हुर्केको, आमाको काखदेखि बाहिर निक्लेपछि हामीले खेलेको ठाउँ भनेको यही गाउँ हो। हामी यही टिमुको रुखहरू, यहाँ अम्बकको रुखहरू थियो पहिला, खाएर हुर्केको मान्छे हो हामी। तपाईँहरू पनि पहिला पाहाडमा हुँदाखेरि अम्बकहरू टिमुहरू खानुहुन्थ्यो होला। हाम्रो गाउँको दाजुभाइहरूले नि हेरिराख्नु भएको होला भिडियो। त्यही भन्न चाहन्छु, सकेसम्म चाहिँ आफ्नो गाउँ फर्क्यौँ, मिलेर बसौँ गाउँमा, गाउँको विकास गरौँ। आफ्नो आमाको साडी फेर्न सक्ने मान्छेले हामी गाउँको मुहार पनि फेर्न सक्छौँ। हाम्रो गाउँको मुहार फेर्नु भनेकै आमाको साडी फेर्नु हो। त्यही भएर आज आमाको मुख हेर्ने औँसीको पनि सबैलाई शुभकामना। यति भन्दै आजको भ्लग चाहिँ म अन्त्य गर्न चाहन्छु। म घर आइसकेको छु। हवस् त नमस्ते, सबैलाई शुभ दिन। सिस्नो चाहिँ रेडी भइसकेको छ गाइजहरू। सिस्नो पुरै यस्तो भयो, सिस्नो चाहिँ दाल र सिस्नो नछर्नु दाल नछर्नु। यस्तो भएर गाइजहरू सिस्नो अब झ्याप झ्याप खाने हो, काम गरेर गलेर आएको छ, झ्याम झ्याम खाने हो। गाइजहरूलाई नि मनपर्छ भने आउनु होला बोटीको लिएर है। तिमी आयो बोटीको लिएर, यहाँ बोटीको लिएर आइसकेपछि मेरो दिदी पछिन्, दिदी यहाँनिर बुनु। दालमा सिस्नो हालेर पकाएको छु मैले। अब झ्याम झ्याम खाने हो खाना। दिनभर बिहानभरि काम गरेर गलेर आएको छ। अब सिस्नोसँग भात खाएर खाएँ ल गाइजहरू, झ्याम झ्याम।